हाम्रो यो शान्तिपूर्ण विरोध आन्दोलन जुन प्याप्सन, एनप्याप्सन, किसान, एपेन निजी विद्यालयका जति पनि संगठनहरू छन् उहाँहरूले केन्द्रदेखि लिएर नगर, टोल, छर छिमेकमा गई आज श्रावण 29 गतेदेखि आजसम्म विरोध र्याली जुन प्रदर्शन निरन्तर रूपले गरिँदै आइराखेको क्रम आजको मिति पनि 2082 साल भाद्र 16 गते को कार्यक्रम यो विरोध बस र्याली कार्यक्रम यो सुखिपुर नगरपालिकामा यो र्याली पश्चात जुन यो कोर्ट सभामा परिणत भएका हाम्रा यो विरोध कार्यक्रम रहेछ, त्यस कार्यक्रमका सभालाई सभापतिको रूपमा आसन गर्नुहुने आदरणीय सभापति श्रीराम यादव सर, त्यस्तै यहाँ उपस्थित भएका हाम्रा प्याप्सनका सचिव श्री मनिष सर, त्यस्तै हाम्रा फाउन्डर प्रिन्सिपल सरहरू अन्य अन्य ठाउँबाट पाल्नुभएका, त्यस्तै डायसमा उपस्थित भएका हाम्रा पत्रकार महोदय र यस कार्यक्रममा भाग लिनुभएका यस सुखिपुर प्रशासनका प्रतिनिधित्व गर्ने प्रतिनिधि प्रशासन महोदय, वास्तविकमा भन्नुपर्दाखेरि यो हामी त्यो ज्ञान बाँड्ने त्यो बुद्धिजीवी सर्कलमा पर्ने व्यक्तित्वहरूको यो विरोध प्रदर्शन गर्ने कार्य रहेनछ। तैपनि यहाँ हाम्रा देशमा जुन लाद्नु नहुनु पर्ने पनि, अन्याय सहन नसक्ने पर्ने पनि जुन हामीमाथि मोटा लाद्न गइरहेछ हाम्रा अन्धो सरकारले, त्यसको विरुद्ध रेली जुलुस प्रदर्शन गर्नै पर्ने बाध्यता देखिएको छ। तपाईहरूलाई त्यो दुख पनि लाग्यो होला कि वास्तवमा यो कलम कपी चलाउने सरहरूले आज रोडमा यो टन्टलापुर घाममा यसरी विरोध प्रदर्शन गर्दै आइराखेका छ। हुन त सरकारका नीति नै रहेछ, हरेक शैक्षिक सत्र सुरु हुनुभन्दा यो वैशाखमा सरकारले बजेट दिँदो रहेछ यो सरकारी स्कुलहरूलाई। र उहाँको नारा के रहेछ भने कि हाम्रा देशका कुनै पनि बालबालिकाहरू शिक्षाका उज्यालो घामबाट वञ्चित हुनु नपरोस् भनेर अर्बौं खर्च गरेर उहाँहरूले हाम्रा जनशक्तिहरूलाई दक्षता बनाउन कोसिस गर्छ। तैपनि वास्तवमा उहाँले प्रयास गरेको प्रयास असफल सिवा कुनै त्यो नजर देखिने कायम हुँदै भइरहेको छैन। तर त्यही शिक्षाका उज्यालो घामबाट हामी निजी आवासीय विद्यालयका फाउन्डर प्रिन्सिपलहरू ती देशका नागरिकहरूलाई साक्षरता पुर्याउनमा सफल हुन्छौँ। र यही सफलका कारणले आजका सरकार हाम्रा देश विदेशमा गएर आफ्नो परिचय पात गराउनु हुनुहुन्छ कि हामी साक्षर भयौँ, अब हाम्रा नेपाल देश साक्षर भयो। तर यो साक्षर गराउने यो निजी विद्यालयहरूको यसरी त्यो अपहेलित गर्न नमिल्ने जस्तो हामी निजी विद्यालयका सम्पूर्ण फाउन्डर प्रिन्सिपल आज यो मिटिङमा आएका छौँ। त्यसर्थ आदरणीय सम्पूर्णमा आग्रह छ कि वास्तवमा हामीहरूलाई जुन असहनीय विधेयकहरूमा लाद्ने नीतिहरू त्यो हटाइदियोस् र हामीलाई आफ्ना कार्यक्रम सुचारू शान्तिपूर्णले गर्न दियोस् भन्ने हामी मात्र चाहन्छौँ। र हामी चाहँदैन कि सरकारको आफ्नो त्यो क्षेत्र चाहिँ हामीले तताउनु परोस्, तर हामी उहाँलाई जबसम्म हाम्रो यो नचाहिने त्यो नीतिहरू लाद्ने क्रम राख्छ भने हामी उहाँलाई छोड्ने छैन। हामी बाध्यता हुनेछ कि उहाँ सरकारलाई यो कुनै पनि हालतमा यो निजी विद्यालय त्यो बन्द गर्न पाउने छैन। खबरदार सरकार, होसियार, किनभने हामी वास्तवमा निजी विद्यालय छौँ। निजी क्षेत्रलाई निजी जब 2058 सालमा अगाडिका श्रोताले भनेकै छन् कि 2058 सालदेखि हामीलाई प्राइभेट निजी कम्पनीमा ऐनमा ल्याएर हामीलाई कर असुल्ने काम सुरु गर्नुभयो। तर वास्तवमा हामी 58 सालदेखि कम्पनीमा दर्ता गराएर अनि जति पनि त्यो अभिभावकबाट ल्याएका पैसाहरूको सरकारलाई कर बुझाउने अनि देशभरिमा सरकारकै त्यो जनताहरूलाई हामी लगभग 5 लाखलाई पनि त्यो श्रम दिएर उहाँहरूको पनि कर हामी निजी विद्यालय कम्पनी वालाहरूले बुझाउने गर्छौँ। तर यो पनि लिएर झन् चाहिँ अब त्यो गैर नाफामूलक बनाऊ भनेर हामीमाथि जुन ऐनहरू लाग्दै आइराखेको छ, त्यसैले हामी अब यो निजी विद्यालयलाई त्यसरी त्यो गुठीमा परिणत हामी हुन दिँदैन। र यसरी सरकारले पनि त्यो खबरदारी पूर्वक सावधान हुनुपर्छ र हामी छोड्ने छैन यो आन्दोलन। त्यसैले हामी आज यति भन्दै हाम्रा कुरा राख्छौँ। त नमस्कार, धन्यवाद।